हेलो नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिडियोजमा। जिमेल सिरिजको यो पहिलो भिडियोमा तपाईहरुलाई जिमेल अकाउन्टमा कसरी लगइन गर्ने, आएको इमेलहरूलाई कसरी हेर्ने र त्यसपछि कसरी फरवर्ड गर्ने, रिप्लाई गर्ने, त्यसपछि हामीले आफ्नो अकाउन्टबाट कसरी लगआउट हुने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त स्टार्ट गरौँ आजको यो पहिलो भिडियोबाट।
जिमेल अकाउन्टमा लगइन हुनको लागि तपाईहरुलाई कुनै एउटा ब्राउजरको आवश्यकता हुन्छ र यहाँनिर तपाईहरुलाई सिकाउनको लागि मैले एउटा गुगल क्रोम ब्राउजर लिन गइरहेको छु र गुगल क्रोमबाट तपाईहरुलाई म सिकाउने छु। गुगल क्रोम खोल्नलाई तपाईहरुले यहाँनिर सजिलै खोल्न सक्नुहुन्छ तपाईको कम्प्युटरमा गुगल क्रोम। गुगल क्रोम ओपन भइसकेपछि तपाईहरुले सबभन्दा टपमा यहाँनिर हेर्न सक्नुहुन्छ यो एड्रेस बार हो र यो एड्रेस बारमा तपाईहरुले gmail.com भनेर टाइप गर्नुपर्ने आवश्यकता हुन्छ। हामीले टाइप गर्दैछौँ यहाँनिर gmail.com। Type गरिसकेपछि तपाईहरुले किबोर्डको इन्टर कीलाई चाहिँ हामी के गरिदिन्छौँ त प्रेस गरिदिन्छौँ। इन्टर की प्रेस गरिसकेपछि तपाईहरुले एउटा इन्टरफेस यहाँनिर हेर्न सक्नुहुन्छ। यो इन्टरफेसमा यदि तपाईहरुले अलरेडी नै लगइन गरिसक्नु भएको छ यो ब्राउजरमा भने तपाईहरुको इमेल एड्रेस यहाँनिर लिस्ट गर्छ, यदि छैन भने लिस्ट गर्दैन। यदि तपाईहरुको इमेल एड्रेस लिस्ट गरेको छ भने तपाईहरुले के गर्नुहुन्छ, जस्तै फर इक्जाम्पलको लागि यहाँनिर एरोफिक्स सोलुसन्स भनेर लगइन गरिसकेको रहेछ योभन्दा अगाडि नै। यदि तपाईहरुको इमेल एड्रेस यो हो भने यिनीहरू हामीले माथि क्लिक गऱ्यौँ भने हामीले लगइन गर्न सक्छौँ। तपाईहरुको आफ्नो इमेल एड्रेस टाइप गर्नुपर्ने आवश्यकता हुँदैन, पासवर्ड टाइप गरे पुग्छ। यदि होइन भने तपाईहरुले के गर्नुहुन्छ त भन्दाखेरि यहाँनिर युज एनदर एकाउन्ट भनेर यहाँनिर रहेको छ, युज अनदर अकाउन्ट, यहाँनिर हामी के गरिदिन्छौँ त क्लिक गरिदिन्छौँ। यहाँनिर आफ्नो इमेल एड्रेस राख्नुपर्ने टेक्स्ट बक्स छ, यसमा चाहिँ हामीले आफ्नो इमेल एड्रेस राख्छौँ, जस्तै info.am2videos भनेर मेरो इमेल एड्रेस हो, मैले आफ्नो इमेल एड्रेस राखेँ र तपाईहरुले आफ्नो इमेल एड्रेस यहाँनिर राख्नुपर्छ। यदि तपाईहरुको इमेल एड्रेस अर्को छ भने हामीले यहाँनिर आफ्नो इमेल एड्रेस राखिदिन्छौँ। र info.am2videos भनेर मेरो इमेल एड्रेस रहेको छ र यहाँनिर @gmail.com भनेर यहाँनिर तपाईहरुले टाइप गर्नुपर्ने आवश्यकता हुँदैन, किनकि अलरेडी हामी जिमेलमा छौँ, त्यही भएर हामीले आफ्नो एट the rate अगाडिको जे छ त्यसलाई चाहिँ हामीले मात्रै के गर्नुपर्ने हुन्छ त टाइप गर्नुपर्ने हुन्छ। यदि हाल्नुभयो भने पनि केही प्रब्लम हुँदैन, तर it is optional, हामीले एट the rate अगाडि केही टेक्स्ट राख्यौँ भने पनि पुग्छ। त्यसपछि हामी यहाँनिर हेर्न सक्छौँ नेक्स्ट भन्ने बटन रहेको छ, नेक्स्ट भन्ने बटनलाई हामी के गरिदिन्छौँ त क्लिक गरिदिन्छौँ। र त्यति गरिसकेपछि अर्को पेज खुल्छ। यहाँनिर हामीले पासवर्ड राख्नुपर्ने आवश्यकता छ। यहाँनिर हाम्रो पासवर्ड, तपाईँहरूको पासवर्ड जे छ यहाँनिर हामी आफ्नो पासवर्ड राख्नुहोला यसरी। र यो पासवर्ड ठिक छ कि छैन हेर्नु पर्यो भने हामीले यहाँनिर आई भन्ने बटन रहेको छ, यो आई भन्ने बटनमा हामीले क्लिक गऱ्यौँ भने यो पासवर्ड के हो भनेर यहाँनिर देखाउँछ। यदि होइन कन्फर्म हुनुहुन्छ भने हामी के गरिदिन्छौँ त फेरि नेक्स्ट भन्ने बटनमा क्लिक गरिदिन्छौँ। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि हामीले जिमेलको इन्टरफेस हेर्न सक्छौँ। यहाँनिर लोडिङ भइरहेछ, यहाँ खुलिरहेछ। हामीले गुगलको जुन मेन इन्टरफेस रहेको छ, इमेलको इन्टरफेस, यहाँनिर हामीले अब हेर्न सक्छौँ। केही छिनमै लोडिङ भइरहेछ र लोडिङ भइसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ हामीले आफ्नो इमेलहरू, तपाईको अकाउन्टमा के के इमेलहरू आएको छ त्यो इमेल एड्रेस, इमेलहरू चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ। जस्तै यहाँनिर हाम्रो तिनवटा इमेल रहेको छ र त्यो तिनवटा मध्ये जुन फर्स्टको इमेल रहेको छ यहाँनिर अलिकति डार्क ब्ल्याक कलरमा यो नयाँ इमेल हो, यो इमेललाई चाहिँ हेर्नलाई बाँकी रहेको छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। यदि यो इमेललाई हामीले हेर्नु पर्यो भने हामीले यहाँनिर क्लिक गरिदिन्छौँ। यसरी क्लिक गरिसकेपछि यो इमेलमा हामीले के के छ त त्यसको डिटेल्सहरू, त्यो डिटेल्सहरू चाहिँ हेर्न सक्छौँ। जस्तै यो इमेल एड्रेस कसले पठाएको हो भनेर हेर्नु पर्यो भने हामीले यहाँनिर हेर्न सक्छौँ। यहाँनिर एमनक्स इन्क भनेर उसको नाम रहेको छ, उसले चाहिँ पठाएको छ र उसको इमेल एड्रेस के रहेको छ भन्दाखेरि info.amnox@gmail.com रहेको छ। र यो इमेल एड्रेस कहिले पठायो त्यसको डेट हेर्नु पर्यो भने यहाँनिर हामीले डेट हेर्न सक्छौँ। जस्तै स्याटरडे अक्टोबर 26 र कति बजे पठायो भन्दाखेरि 7:30 PM चाहिँ पठाएको छ र कति समय अगाडि पठायो भन्दाखेरि यहाँनिर 14 आवर्स अगो भनेर हाम्रो 14 घन्टा अगाडि चाहिँ यो इमेल पठाएको हो भन्ने कुरा चाहिँ जानकारी हामीले प्राप्त गर्छौँ।
र यो इमेलको अझै डिटेल्स हेर्नु पर्यो भने यहाँनिर हामीले यसको डिटेल्स हेर्न सक्छौँ। यो इमेलको डिटेल्स यहाँनिर रहेको छ र यो इमेल एड्रेसलाई हामीले रिप्लाई गर्नु पर्यो भने हामीले तीन किसिमले रिप्लाई गर्न सक्छौँ। यहाँनिर अटोमेटिक मेसेजहरू रहेको छ यहाँनिर, जस्तै thanks same to you अथवा सेम टु you अथवा thanks a lot अथवा योसँग अटो जेनेरेट हामीले मेसेजहरू चाहिँ यहाँनिर हेर्न सक्छौँ। त्यसरी नै अरू हामीले मुनि हेर्न सक्छौँ यहाँनिर रिप्लाई अरू त्यसपछि अर्को फरवार्ड भनेर बटन रहेको छ। रिप्लाई बटनले के गर्छ त भन्दाखेरि यो इमेललाई तपाईँहरूले रिप्लाई गर्नु पर्यो भने हामीले रिप्लाई भन्ने बटनमा यहाँनिर क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर मेसेज बक्स खुल्नेछ र यो मेसेज बक्समा हामीले के मेसेजहरू लेख्ने त्यो कुरा चाहिँ टाइप गरेर हामी के गरिदिन्छौँ त सेन्ड भन्ने बटनमा क्लिक गऱ्यौँ भने यो इमेल चाहिँ हाम्रो info.mnux@gmail.com लाई चाहिँ के गर्छ त रिप्लाई जान्छ। यदि होइन भने हामी यहाँनिर के गरिदिन्छौँ त यहाँनिर क्लिक गरिदिन्छौँ र त्यो के हुन जान्छ त हट्न जान्छ। त्यसरी नै यो इमेल यदि अरूलाई पठाउनु पर्यो भने अथवा तपाईँहरूले यो इमेल इम्पोर्टेन्ट छ अथवा यो इमेल पठाउनु पर्ने नै आवश्यक छ अरू कसैलाई भने त्यो इमेललाई हामी के गर्न सक्छौँ त फरवार्ड गर्न सक्छौँ। यहाँनिर फरवार्ड भन्ने बटन रहेको छ, फरवार्ड, र यहाँनिर टुमा हामी कसलाई पठाउने त त्यो मान्छेको इमेल एड्रेस हामीले यहाँ टाइप गरिदिन्छौँ र त्यसपछि के गरिदिन्छौँ त सेन्ड गरिसकेपछि यो इमेल चाहिँ फरवार्ड हुन्छ। अब यसलाई हामी हटाउन चाहन्छौँ भने यहाँनिर हामी फेरि हटाउन सक्छौँ। यसरी नै हामीले इमेललाई हेर्न सक्छौँ अथवा इमेललाई रिप्लाई दिन सक्छौँ अथवा फरवार्ड गर्न सक्छौँ। अथवा फेरि हामीले आफ्नो इनबक्समा हामीले ब्याक जानु पर्यो भने यहाँनिर ब्याक बटन रहेको छ, ब्याक टु इनबक्स भनेर यहाँनिर देखाउँछ। ब्याक गइसकेपछि अघि जुन हाम्रो डार्क ब्ल्याक कलरमा जुन यो डिस्प्ले भइरहेको थियो अहिले चाहिँ के छ त
ग्रे कलरमा कन्भर्ट भयो। भन्नु मतलब यो इमेलहरू चाहिँ हामीले हेरिसकेको छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ।
अथवा यो इमेललाई हामीले डिलिट गर्नु परेमा हामीले दुईवटा तरिकाले डिलिट गर्न सक्छौँ। एउटा यहाँ क्लिक गरेर हामीले यहाँनिर यो बटनमा क्लिक गर्यौँ भने यो के हुने भयो त डिलिट हुने भयो। अथवा होइन हामीले यहाँनिर माउस ओभर गरिसकेपछि यहाँनिर अर्को डिलिट बटन यहाँनिर रहेको छ, यो डिलिट बटनलाई क्लिक गऱ्यो भने पनि हामीले डिलिट गर्न सक्छौँ। र अर्को कुरा यदि मल्टिपल इमेल एड्रेस र मल्टिपल इमेल्सहरूलाई हामीले डिलिट गर्नु परेमा हामीले के गर्न सक्छौँ त यहाँनिर चेक बक्समा क्लिक गर्दै जान्छौँ। यसरी क्लिक गरिसकेपछि हामीले दुईवटा म्यासेज के हुने भयो त सेलेक्ट हुने भयो र त्यो दुईवटा म्यासेजलाई हामीले डिलिट गर्नु परेमा यहाँनिर हामीले के गर्छौँ त डिलिट बटनमा क्लिक गर्यौँ भने यो दुईवटा म्यासेज एकैचोटि के हुने भयो त डिलिट हुने भयो। र यो सँगसँगै अरू कुराहरू के के छ त भन्दाखेरि हामीले यहाँनिर जम्मा तिनवटा ग्रुप हेर्न सक्छौँ। यहाँनिर एउटा प्राइमेरी ग्रुप, त्यसपछि अर्को सोसियल ग्रुप, त्यसपछि अर्को प्रमोसन्स ग्रुप। प्राइमेरी ग्रुपमा भन्नुको मतलब के हो त प्रमुख इमेल्सहरू कुनै तपाईँको अफिसियल इमेल कसैले पठायो भने अथवा कुनै व्यक्तिले पठायो भने त्यो मेसेजहरू चाहिँ हामीले अथवा त्यो इमेलहरू हामीले प्राइमेरी भन्ने ग्रुपमा चाहिँ हेर्न सक्छौँ। यदि सोसियल मिडिया साइट्सहरू जस्तै फेसबुक भयो अथवा ट्विटर भयो अथवा युट्युब भयो अथवा कुनै अरू किसिमका डेटिङ साइट्सहरू अथवा अरू किसिमका सोसियल मिडिया साइट्सहरू छ भने तिनीहरूबाट आएको इमेलहरू हामीले कहाँ हेर्न सक्छौँ त सोसियल्स भनेर यहाँनिर ग्रुपमा हेर्न सक्छौँ। त्यो सँगसँगै अर्को के रहेको छ त भन्दाखेरि प्रमोसन्स भन्ने ग्रुप रहेको छ। प्रमोसन्समा के हुन्छ त भन्दाखेरि यदि मार्केटिङका इमेल्सहरू अथवा कुनै डिल्सहरू अथवा कुनै अफर्सहरू आएको छ भने त्यो सम्पूर्ण इमेलहरू हामी प्रमोसन्स भन्ने ग्रुपमा हेर्न सक्छौँ। र अरू पनि हामीले बटन पनि एड गर्न सक्छौँ, जस्तै अपडेट्सहरू हामीले एड गर्न सक्छौँ। यदि चाहिएको छैन भने हामीले यो तिनटै ग्रुप जुन यसको डिफल्ट ग्रुपहरू रहेको छ यो यति नै हामीले छोडेर आफूलाई जिमेललाई चाहिँ हामीले युज गर्न सक्छौँ। र त्यसपछि अर्को कुरा के रहेको छ त यो इन्टरफेसमा यहाँनिर हाम्रो पेजिङ रहेको छ। यहाँनिर हामीले न्युवर अनि त्यसपछि ओल्डर भनेर रहेको छ। यहाँनिर तिनवटा इमेल छ र तिनवटा इमेल मध्ये कतिवटा देखाइरहेछ त भन्दाखेरि एकदेखि तिनवटा इमेल देखाइरहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। यदि हामीसँग बढी छ 20वटा अथवा 40वटा छ भने त्यसरी नै यहाँनिर देखाउँछ। यदि 100वटा छ भने यहाँनिर 100 आउँछ। त्यसपछि कतिवटा 100 मध्ये कतिवटा देखाइरहेछ त 20वटा कि 50वटा कि त्यो कुरा चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। र त्यसपछि अरू यहाँनिर ओल्डरमा क्लिक गऱ्यौँ भने ओल्डरमा जान्छ, पुरानो इमेल्सहरूलाई हामीले हेर्न सक्छौँ। यदि यहाँनिर न्युवर गर्छौँ भने नयाँ नयाँ इमेलहरू चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। र यो सँगसँगै हामीले आफ्नो जिमेल अकाउन्टबाट लगआउट हुनु पर्यो भने हामीले के गर्न सक्छौँ त यहाँनिर टप राइटमा चाहिँ यहाँनिर हेर्न सक्छौँ। यदि तपाईँहरूको के भन्छ पिक्चर छ, तपाईँले आफ्नो प्रोफाइल पिक्चर सेट गर्नुभएको छ भने यहाँनिर तपाईँहरूको पिक्चर देखाउँछ। यदि होइन भने तपाईँहरूको लेटर यहाँनिर चाहिँ अब AM2 छ त्यही भएर ए यहाँनिर देखायो, तपाईँहरूको नाम जे छ भने तपाईको त्यही फर्स्ट लेटर नै यहाँनिर हामीले हेर्न सक्छौँ। त्यसपछि यदि क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्छौँ अरू यहाँनिर हामीले दुईटा बटन रहेको छ, यहाँनिर एउटा साइन आउट र अर्को एड एकाउन्ट। हामीले के गर्छौँ त बाहिर निस्किनको लागि चाहिँ साइन आउट भन्ने बटनमा क्लिक गरिदिने। साइन आउट बटनमा क्लिक गरिसकेपछि हामीले जिमेल अकाउन्टबाट के गर्न सक्छौँ त बाहिर निस्किन सक्छौँ। यसरी नै हामीले जिमेलमा लगइन गर्ने र जिमेलमा आएका इमेलहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। त्यसपछि हामीले बाहिर निस्किनु परेमा अथवा लगआउट गर्नु परेमा हामीले लगआउट हुन सक्छौँ।
मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्नुहोला। आजको यो पहिलो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।